यता घरमा शिवले सधैँ झगडा गर्न थालेपछि यता चन्द्रेको बुबा चाहिँ एकदमै पिर चिन्ता लिँदै पिँढीमा बसिरहेका थिए। त्यहाँ उनी रोइरहेका थिए। त्यतिकैमा त्यहाँ चन्द्रेको आमा आएर तपाईँ किन रुनु भएको, किन पिर चिन्ता गर्नुभएको, तपाईँको लागि म छु, छोराहरूले कुरा बुझ्दैनन्, सधैँ झगडा गर्छन् भन्दै त्यहाँ चन्द्रेको आमाले चाहिँ आफ्नो श्रीमानलाई सम्झाउन खोज्दाखेरि, होइन पुतली, मलाई त मर्न मन छ आफ्नो छोराहरूको यस्तो हरकत देखेपछि, म के का लागि बाँच्नु, आफ्नो सन्तानहरूको लागि बाँचौँ भने आफ्नो सन्तानहरूले यस्तै घरमा कलह झगडा गर्छन्, त्यही भएर मलाई बाँच्नु मन छैन, औषधिहरू पनि खान मन छैन भन्दै त्यहाँ चन्द्रेको बुबाले चाहिँ आफ्नो श्रीमतीलाई भनेपछि चाहिँ यता चन्द्रेको आमाले भन्छिन्, होइन तपाईँ अरू कसैको लागि नभए पनि मेरो लागि बाँच्नुहोस्, तपाईँलाई म हौसला दिन्छु, म साथ दिन्छु। छोराहरूले कुरा नबुझे पनि झै झगडा गरे पनि घरमा कहिले शान्ति नभए पनि म तपाईँलाई साथ दिन्छु भन्दै त्यहाँ चन्द्रेको आमा र बुबा चाहिँ एक आपसमा हेर्दै रोइरहेका हुन्छन्। उक्त बुबा आमा रोएको देखेपछि शिवदाई भित्रबाट निस्केर, बुबा आमा मैले गल्ती गरेकै हुँ, मैले आफ्नो भाइहरूसँग त्यसरी झगडा गर्नु हुँदैन थियो, तर मैले झगडा गरेँ, अबदेखि म तपाईँहरूलाई कहिले रुवाउँदिनँ भन्दै त्यहाँ शिवले चाहिँ आफ्नो बुबा आमासँग माफी माग्छन्। त्यसै क्रममा यता मुकेश र आरतीले चाहिँ मुना र चन्द्रलाई सम्झाएर घरमा ल्याएका हुन्छन्, किनकि शिव दाजुसँग झगडा परेपछि यता चन्द्रे र मुना चाहिँ आफ्नो मूल घर छोडेर चाहिँ त्यो डिलको घरमा गएर बस्छु भन्दै गएका थिए, तर यता आरती र मुकेशले चाहिँ सम्झाएर घरमा ल्याउँछन्। घरमा ल्याएपछि यता चन्द्रे र मुनाले पनि शिव दाजुसँग माफी माग्छन् र यता मुकेश र आरतीले पनि आफूहरूले कहिले गल्ती गरेको भए हामीलाई पनि माफ गरिदिनुहोस् दाजु भन्दै शिव दाजुसँग माफी माग्छन्। उक्त माफी मागेको दृश्यहरू देख्दाखेरि चाहिँ यता शिवले पनि आरती, मुकेश, चन्द्रे, मुनासँग पनि माफी मागेका हुन्छन् र अबदेखि आफूले कहिले पनि घरमा झै झगडा नगर्ने, भाइहरूलाई नहेप्ने, अब सबैजना मिलेर चाहिँ एकै ठाउँमा बस्नुपर्छ भन्दै त्यहाँ शिवले चाहिँ चन्द्रे र मुनासँग माफी मागेका हुन्छन्। होइन यो शिव दाजुलाई के भएको छ, एकछिनमा रिसाउँछन्, एकछिनमा फेरि सबैसँग मिल्छन्, किन शिव दाइले अहिले यस्तो हरकत गरिरहेको छ, किन उसले चाहिँ अहिले आफ्नो बुबा आमालाई रुवाइरहेका छन् र चन्द्रे र मुनालाई किन दुःख दिइरहेका छन्?